आयोजकको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिँदै फेरि फेरि पनि यहाँको सहयोग र साथको अपेक्षा हामी यहाँमा हामी माग्दै यहाँको सम्मानलाई हामी सम्पूर्णले ताली बजाएर यहाँले ताली बजाएर सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र मन र धन दुवै भएको मन र धन सँगसँगै यहाँको साथ र सहयोगको अपेक्षा पनि हामी राखेको छौँ र यहाँले फेरि पनि आफ्नो सहयोगी हातहरू उहाँले बढाउनु नै हुनेछ भन्ने हामी उहाँप्रति आभारी छौँ। र सम्पूर्ण यहाँले जति दाजुभाइ हुनुहुन्छ जितमान गुरुङज्यूलाई म देखिरहेको छु, यहाँले पनि म यस स्टेजमा आएर अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व उपाध्यक्ष उपेन्द्र कुमारी राईज्यू पनि हामीमा हुनुहुन्छ, यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुम्निमा सुन्दर रहेछ हार्दिक अनुरोध गर्न चाहन्छु। जुन हामीलाई आजको कार्यक्रम सञ्चालन गर्नको निम्ति आर्थिक तथा हामीलाई चिसो पानी 40 वटा जार हामीले सौजन्य प्राप्त भएको छ। यसै गरी थापा स्टोर सुन्दर 3 र 6बाट हामीलाई धेरै धेरैभन्दा धेरै सहयोग पुर्याउनु हुने, आर्थिक तथा जिन्सी सहयोग गर्नुहुने सम्पूर्णलाई पनि एकचोटि सम्पूर्णले ताली बजाएर स्मरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र प्राङ्गण उद्घाटन सँगसँगै आजको कार्यक्रम पनि उद्घाटन हुने जानकारी गराउँदै यो उद्घाटनको निम्ति उपाध्यक्ष तथा किराँत यायोका सुन्दर नगर कार्य समितिका सचिव सँगसँगै अहिलेको युवा समुदायमा धेरै नाममा
दर्शकवृन्द, यो मेला चाहिँ किराँत राई यायोका सुम्निमा पारुहाङ काचिपेनले आयोजना गरेको र यसको संयोजक चाहिँ हुनुहुन्छ प्रताप राईले।
प्रसाद भाइ आफ्नो हार्दिक अनुरोध गर्न चाहन्छु।
एकदमै व्यवस्थित ढङ्गले विभिन्न चाहिँ खेलकुदका सामग्रीदेखि लिएर एकदम खानापिना परिकारहरू एकदमै
अत्यन्तै मृदुभाषी मेरो आदरणीय काका प्रताप शुभानन्द राईलाई किराँत राई यायोका पारुहाङ सुनिया काजीबेन सुन्दरिता 6को विशेष आयोजनामा, विशेष आह्वानमा यो किराँत राईहरूको महा अध्यक्ष पनि हुनुहुन्छ उहाँ आदरणीय विष्णु कुमार चाम्पाङ रूपमा पाल्नुभएका नगरपालिका वार्ड नम्बर 6 का सम्पूर्ण अतिथिगण र विशेषतः किराँत राईहरूको मान चाड उभौली र उधौली, उभौली जसलाई हामी वैशाखी पूर्णिमा पनि भन्ने गर्छौँ र त्यसै गरी उधौली धान सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट, विभिन्न जातीय संस्थाबाट र विभिन्न प्रारम्भिक कार्यसमितिबाट विभिन्न उपस्थित हुनुहुने सम्पूर्ण साथी र दिदी परिवारमा साथी र नाच टोलीलाई विशेष धन्यवाद अर्पण गर्दै म यहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
विशेष विशेष प्रकारको। दर्शकवृन्द, यसरी यहाँ चाहिँ आज चाहिँ एउटा एकदमै विशाल मेला लागेको छ। यो मेलामा किराँत राई यायक जो किराँत राईहरूको चाहिँ एउटा गौरवान्वित हुन पर्ने कुरा के छ भने यहाँ राईहरूको
अतिथि आसन ग्रहणको लागि म चाहन्छु। संरक्षण समिति धरानबाट पाल्नुभएका
प्रत्येक राईहरूको भाषा छ, प्रत्येक राईहरूको उसका संस्कृति।
स्टेजमा आएर अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वर्तमान राईज्यू पाल्नु भएको छ भने कृपया यस स्टेजमा आएर अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भालुमा राईज्यू पाल्नु भएको छ भने यहाँलाई पनि म यस स्टेजमा आएर।
अतिथिगणहरूलाई म किराँत पारुहाङ सुम्निमा काँचीपेनको साकेवा साकेला सिमी प्राङ्गण उद्घाटन सँगसँगै हाम्रो आजको यो कार्यक्रमको पनि उद्घाटन गर्नुपर्ने भयो। आदरणीय जनप्रतिनिधि
पाक्दैछ सेकुवा।
अब भर्खर हालेको यो बन्दैछ। अब यो पछाडि मजाले रातो बनाएर मजाले पकाएर कस्टमरलाई सर्भिस गर्ने हो, अनि खानालाई मजा आउँछ।
यो स्थापना गर्ने उहाँहरूको ठुलो योगदान छ। आज देवराज राई जो हामी माझ हुनुहुन्न।
त्यसको लागि र हाम्रो कार्यक्रम समुद्घाटन हुन गइरहेको छ। आजको कार्यक्रम समुद्घाटन विशेष रहेको छ। प्रमिला राईलाई म अगाडि बढिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँको सहयोग, यहाँको परिवारको सहयोगले किराँत यायोखा पारुहाङ सुम्निमा काँचीपेनको तर्फबाट प्राङ्गण, नाट्य प्राङ्गण यहाँले बनाइदिनु भएको छ। यसको लागि प्रमिला राईले रिबिन काट्नुहुनेछ र त्यसलाई अगाडि बढेर शिलालेखको कपडाले पनि यहाँले उठाएर त्यस ठाउँमा रहेको धुपबाती जलाएर यहाँले पूजा गर्नुहुनेछ। सम्पूर्ण टोलीले त्यस स्थानमा गएर यहाँले समुद्घाटनमा आफ्नो नृत्य वरिपरि नाचेर देखाउन सक्नुहुनेछ र उहाँले किराँत यायोखा पारुहाङ सुम्निमा काँचीपेनलाई 1,11,111 रुपियाँ आर्थिक सहयोग गरी यो प्राङ्गण बनेको छ। यसको समुद्घाटन भइरहेको छ। सम्पूर्णले यहाँले हेरिरहनु भएको छ र यो उद्घाटन कार्यक्रम विशेष रहेको छ। यहाँले आफ्नो नृत्यलाई पनि त्यस स्थानमा यहाँले देखाउन सक्नुहुनेछ। यस पछाडि आदर्श बाल समूहका भाइ बहिनीहरूको स्वागत नृत्यको लागि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। आदर्श बाल समूहको स्वागत नृत्य। आदर्श बाल समूहको गीत कम्प्युटरज्यूलाई उपलब्ध गराइदिनु म अनुरोध गर्न चाहन्छु। धन्यवाद। हाम्रो उद्घाटन समुद्घाटन आज कार्यक्रम समुद्घाटन सँगसँगै हाम्रो प्रमुख अतिथि र विशेष अतिथिगणहरूलाई म अहिले स्थानमा आसन ग्रहणको लागि फेरि हार्दिक अनुरोध गर्न चाहन्छु। र क्षमापनको निमित्त चाहिँ उहाँले रु 50,500 हामीलाई सहयोग प्रदान गर्नुभएकोमा र उहाँ अहिले हाम्रो नेपाल नफर्किने भएको हुनाले हामी उहाँको ममता उहाँ आमा रामकुमारी राईज्यूलाई हामी सम्मान गरिरहेका छौँ। त्यसको लागि आजको प्रमुख अतिथि तिलक प्रसाद याम्फू राईज्यूलाई म उहाँलाई दोसल्ला ओढाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँको सम्मान पत्र वाचन गरेर हाम्रो कार्यक्रम हाम्रो संस्थाका सचिव सुशीला जोड गरेर हामीलाई यो सहयोग प्राप्त गर्नुभएको छ। र आजको विशिष्ट अतिथि माया राई पनि हुनुहुन्छ। सभाध्यक्ष र प्रमुख अतिथिज्यूहरूले सम्मान पत्र वितरण गर्दै हुनुहुन्छ। यहाँलाई सम्मान पत्र वाचन गरिसकेका छौँ र जुन लेखेको गलत भए पनि हामी राई जाति जे बोले त्यो हुन्छ, त्यसै कारणले गरिरहेका छौँ। यस पछाडि म किराँत राई आयोखा पारुहाङ सुम्निमा काजीपेललाई सधैँ कार्यक्रममै प्रत्येक कार्यक्रममा केही न केही सहयोग दिँदै आउनुभयो, धन्यवाद यहाँ। र हाम्रो आयोजकको तर्फबाट हाम्रो स्वागत नृत्यको निमित्त भाइ बहिनीहरू आइसक्नु भएको छ। एकचोटि।